प्रतिनिधि सभाले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति गठन गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाका तर्फबाट समिति सदस्यहरूको मनोनयन सूची पढेर सुनाएका थिए। कार्यव्यवस्था परामर्श समितिको सुझाव लिएर मंगलबार सभामुख घिमिरेले समितिका सदस्य मनोनयन गरेका हुन्। अन्य समिति 2080 सालमै गठन भए पनि उक्त समिति गठन हुन सकेको थिएन। समिति सदस्यहरूमा प्रतिनिधि सभाका तर्फबाट ठाकुर प्रसाद गैरे, दिलेन्द्र प्रसाद बडु, देवप्रसाद तिमिल्सिना, प्रतिमा गौतम, प्रभु हजारा, बुद्धिमान तामाङ, शान्ति विक, सन्तोष परियार, सरस्वती सुब्बा, हितराज पाण्डे र हेमराज राई रहेका छन्।
संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 28 को 2 बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिमा प्रतिनिधि सभातर्फका निम्नलिखित मान्य सदस्यहरूको नाम सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। 1. मान्य सदस्य ठाकुर प्रसाद गैरे। 2. मान्य सदस्य दिलेन्द्र प्रसाद बडु। 3. मान्य सदस्य देव प्रसाद तिमल्सेना। 4. मान्य सदस्य प्रतिमा गौतम। 5. मान्य सदस्य प्रभु हजारा। 6. मान्य सदस्य बुद्धिमान तामाङ। 7. मान्य सदस्य शान्ति विक। 8. मान्य सदस्य सन्तोष परियार। 9. मान्य सदस्य सरस्वती सुब्बा। 10. मान्य सदस्य हितराज पाण्डे। 11. मान्य सदस्य हेमराज राई।
बैठकमा सभामुख घिमिरेले विभिन्न समितिमा सदस्य हेरफेरको जानकारी गराएका थिए भने बैठकले राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 20 गते आइतबार बोलाइएको छ।